के बुवा, ल घुम्नु त यसरी।
कसरी?
हो, अब मेरो पालो, यसरी यसरी।
ए।
कस्ता चाहिँ अलक्षिणको सन्तान रहेछन् है। जुठो बारेर बसेको बेला पनि छमछम नाचिरहेको छन् त। अहिलेका मान्छेलाई विधवा के सधुवा के, छि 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 छि।
विधवा भइसकेपछि खुसी हुनु हुँदैन भन्ने कुरा मैले बिर्सेछु बा। समयले मलाई विधवा बनाइदियो अनि यो समाजले मेरो शरीरमा यो सेतो कपडा पहिराइदियो। रङ्गीन कपडाको रङ उडे जस्तै मेरो भित्री मनको रङलाई पनि मैले उडाउनु पर्ने रहेछ बा। पत्तै पाइनँ। म विधवा हो बा। म विधवा हो।
ठिकै छ भाइ, धेरै चिन्ता लिनु पर्दैन। अब बुहारीको सोच नै आफ्नो आफ्नो भागको सम्पत्ति लिएर बस्ने छ भने यो त राम्रो कुरा हो।
कसरी राम्रो कुरा भयो दाइ? एउटै आमाको कोखबाट जन्म लियो, एउटै आँगनमा खेल्दै, एउटै ओछ्यानमा सुत्दै, एउटै थालमा जुठो खाँदै आज हामी यत्रो भएको छौँ।
होइन, दाजुभाइ छुट्टिएर बस्नलाई हाम्रो घरमा मात्रै पहिलोचोटि हो कि क्या हो? गाउँभरिका दाजुभाइ छुट्टिएरै बसेका छन् क्यारे, राम्रोसँग आफ्नो गरेरै खाएका छन् क्यारे। संसारमा सबैको घरमा चलिआएको रीत हो यो।
रमा, रितो भन्दैमा मनलाग्दी गरेर हिँड्न पाइन्छ? यसको पनि समय आउँछ।
कहिले आउँछ मोहन? घाटमा पुगेपछि?
ए नकराउ न नकराउ, तिमीले भनेको कुरा ठिक हो बुहारी। यसरी सधैँभरि अल्लरे भएर बसेर हुन्छ? आफ्नो दुःख आफैले गर्न सिक्नुपर्छ।
चुप लाग तिमीहरू। तिमीहरू मात्रै बोलिरहने, मैले बोल्न पर्दैन के? यो घरमा मेरो अधिकार केही छैन?
कसले अधिकार छैन भनेको छ र आमा? तपाईँ त अब बुढी भइसक्नुभयो। यो उमेरमा त छोरा बुहारीको सेवामा खुसी भएर रमाएर पो बस्ने हो त। यस्तो यो जग्गा जमिन अंश वर्णको बारेमा चासो नलिएकै ठिक हुन्छ आमा।
कस्तो कुरा गरेकी बुहारी तिमीले? यो घरमा म बिहे गरेर भित्रिँदा तिमी भन्दा पनि अल्लारे र सानी थिएँ। यो घरको वरिपरिको माटोको कण कणमा मेरो मेहनत मिसिएको छ, मेरा सपनाहरू सजिएका छन्। मेरो सपना र मेहनतहरू मिसिएको महल टुक्रिँदा के मैले बोल्न नपाउने? हँ?
आमाले ठिक भन्नुभयो। यो कुरामा मलाई पनि चित्त बुझेको छैन। रेशम बाबु, बुवा नभए पनि घरमा जन्म दिने आमा हुनुहुन्छ। यस्तो सानोतिनो कुरामा त आमासँग सल्लाह गरेको राम्रो हुन्छ नि।
हाम्रो घरको मामलामा तपाईँ नबोलेकै ठिक हुन्छ काका। तपाईँलाई यहाँ कसले सोधेको छ र जान्ने पल्टिनु भएको?
यो घरमा मेरो बोल्ने अधिकार त नहोला, तर पनि यो घर मेरो भगवानको मन्दिर हो। संसारमा पाइलो टेक्ने ठाउँ नपाउँदाखेरि यही घरमा मैले आश्रय लिएको थिएँ। त्यही भएर यो धरतीमा पाइलो टेकेर हिँड्न पाइरहेको छु।
यो मन्दिर त मेरो नभनौँला, तर यो मन्दिर भत्किँदै गर्दाखेरि सकेसम्म यो मन्दिर नभत्कियोस् भन्न पाउँदैन सानो बुहारी मैले।
मन्दिर मन्दिर भनेर किन कुरा घुमाउनुहुन्छ काका? बरु सिधै भन्नुहोस् न। हामीहरूले अंश लिइसकेपछि मलाई केही पनि रहँदैन, एक भाग मलाई पनि चाहियो भनेर। मोहन, मैले भनिदिएको छु तिमीलाई, दुनियाँ भत्वा र गाउँडुलाहरूको कुरा सुन्नको लागि म यो घरभित्र तिमीसँग विवाह गरेर भित्रिएकी होइन।
रमा,
दिन रात अरूको कुरा सुनेर मलाई कुट्न खोज्छौ होइन? कस्तो अभागी कपाल रहेछ मेरो, मेरो भाग्य।
रमा, के गरेर यो? रमा,
बाबु, कहिले कसैको राम्रो हुन नसक्ने म।
होइन रमा, यो के गरेर? रमा।
ए भगवान, घरका सारा मिलेर मलाई मारे।
सानो बुहारी नानी, अझै पनि सोच्नुहोस्, केही बिग्रेको छैन, यसरी आवेशमा नआउनुहोस्।
रातको बिचमा सबैजना मिलेर मेरो टाउको फुटाएर मार्न खोजे, अनि अहिले आएर मलाई सम्झाउने?
धर्म छोडेर कुरा नगर बुहारी। तिमीलाई कसैले मार्न खोजेको छैन। तिमीले रिस देखाउनलाई चिरपटले थाममा हान्यौ, त्यही चिरपटले तिमीलाई लाग्यो। अनि अहिले दोष अरूलाई दिने?
कसको दोष छ कसको दोष छैन भन्ने कुरा समाज राखेर मात्र बोल्छु। रातभरि टाउको प्लग प्लग बल्किएर सुत्न सकेकी छैन म।
बुहारी, अरूको कुरा माने मान, नमाने नमान, तिमी यो समाज उठाउने कुरा नगर। तिम्रो टाउको असाध्यै दुखेको छ भने अस्पताल जाउँ।
अस्पताल किन, घाटा जाउँ भन्नुहोस् न। सबैजना मिलेर मार्न सकेनौ, अनि त्यहाँबाट अहिले ओइलाको साको जस्तै अनुहार आएर मलाई सम्झाउन खोज्छौ। एक जान्छु, दुई जान्छु, तिन जान्छु।
सानो बुहारी नानी, आफ्नो खुट्टामा आफैले पञ्चर हान्ने काम नगर्नुहोस्। अझै पनि केही बिग्रेको छैन। आफ्नो घरको इज्जत समाजलाई सुम्पेर तपाईँले के पाउनुहुन्छ भन्नुहोस् त?
तपाईँहरूको कुरामा म बहकिनेवाला छैन, त्यसै छोड्छु म। कति दुखेको छ मलाई, मलाई थाहा छ।
सानो बाबु, के गर्ने लु, केही त गर्नै पर्ने, बर्बाद हुन्छ।
काका, तपाईँ चिन्ता नगर्नुहोस्, जे हुन्छ राम्रोकै लागि हुन्छ।
रमा, टाढै पुगेर आयो?
म टाढै पुगेर आए पनि, नजिक पुगेर आए पनि, कामै नभएर हिँडे पनि तिमीलाई के मतलब भयो?
त्यस्तो होइन रमा, टाढै पुगेर आयो भनेर सोधेकी। यसमा रिसाउनु पर्ने त्यस्तो कुरा के छ?
छ, धेरै छ रिसाउनु पर्ने कुरा।
होला, तिम्रो रिसाउनु पर्ने कुरा पनि होला, तर मलाई कारण चाहिँ खासै थाहा भएन।
होइन, तिमीलाई थाहा नभएर कसलाई थाहा हुन्छ त? मान्छे कहाँ हिँडेको हुन्छ, के कामले हिँडेको हुन्छ, कुन साइडमा हिँडेको हुन्छ, यसरी बाटोमा तेर्सिएर बस्ने?
के भने कि रमा यस्तो? मैले तिम्रो साइत कसरी बिगारेँ?
सदुवाले ढोगे भाग्यमानी होस्, विधवाले ढोगे मै जस्ती होस् भन्ने कुरा सुनेकी होली नि। अब पनि केही सम्झाउनु पर्छ त?
मेरो तकदिरमा जे लेखिएको थियो त्यही नै भयो। सायद भगवान्ले पनि मेरो तकदिरमा विधवा हुन भनेर लेखिदिनु भएको थियो, जुन आज म भोग्दैछु। जब ममा परेको चोट म आफैले भोगिरहेको छु भने यसमा तिमीले प्रश्न उठाउनु पर्ने कुनै कारण छैन र।
त्यही त भन्दैछु, विधवा होस् आफ्नै ठाउँमा बस्दा राम्रो। जब आफ्नै तकदिरले धोका दिइसकेपछि अरूसँग गुनासो गरेर केही हुँदैन। यसरी बाटो बाटोमा ठिङ्ग उभिएर बस्ने काम बन्द गर, नत्र राम्रो हुँदैन, याद गर।
त्यसपछि त म मान्छे नै होइन जस्तो लागिरहेको छ। के साँच्चीकै विधवाले यो समाजमा बाँच्न नपाउने नै हो त? के झुन्डेरै मर्नुपर्ने हो त? एउटा नारीले अर्को नारीको वेदना बुझ्न पर्ने, तर एउटा नारीको दुःखमा अर्को नारी नै किन यति धेरै निर्दय बनेर आउँछन्? किन?
बाबु त हिँड्न आँटिस?
आमा, म जान लागेँ। बुहारी, मेरो सदरमुकाम जाने काम पर्यो। आज म फर्किँदा पनि होला, राम्रोसँग घर हेर है।
ल तपाईँको बिर्सिने बानीले पनि साह्रै गाह्रो पार्छ। छाता लिएर जानु, छाता बिर्सिनु भएछ नि त।
पानी परेकै छैन, छाता किन चाहियो होला?
यो छाता भन्ने कुरा पानी पर्दा मात्रै चाहिने हो र? यसो घाम लाग्दाखेरि ओढ्न पनि हुन्छ। समय यस्तो छ के थाहा, लिएर जानु।
कति ख्याल राख्नुहुन्छ है काका?
ख्याल त राखिहाल्छु नि। एउटा भक्तले भगवान्को सेवा गर्दा के नै अचम्म भएर। हजुर मेरो भगवान् समान हुनुहुन्छ।
काका, तपाईँ धेरै जान्ने नहुनु, आफ्नो हैसियतभन्दा बढी बोल्नु हुँदैन। अनि दाइ, तपाईँ चाहिँ मैले गाउँमा महिला समूह बोलाएको छु भन्ने कुरा थाहा पाएर घरै छोडेर जान लाग्नु भएको हो?
बुहारी, यो तिमी के भन्दैछौ? हेर बुहारी, घर भनेको मन्दिर हो। मन्दिरमा त पूजा गरेको सुहाउँछ, हो हल्ला झैझगडा गरेको त सुहाउँदैन। बुहारी, एउटै घरमा बसेपछि, एउटै भान्सामा खाएपछि सानोतिनो ठाकटुक त परिहाल्छ नि। बुहारी, यसलाई त सानै झिल्कोमा निभाउनुपर्छ, बढ्न दियो भने ठुलै डढेलो लाग्छ।
के सुहाउँछ के सुहाउँदैन त्यो मलाई थाहा छैन। पहिला आफू बाँच्नु पर्यो, त्यसपछि मात्र छर छिमेक इष्टमित्र मठ मन्दिर सबै आउँछ। दाई, के तपाईँको मन्दिरले मलाई बलि मागेको हो त?
अरू मलाई केही पनि थाहा छैन। मैले सबैजनालाई बोलाइसकेको छु। जसरी हुन्छ।
मैले न्याय पाउनु पर्छ, नत्र के हुन्छ भोलि नै थाहा हुन्छ।
जे जे सक्सेस गर, तैँले के चाहिँ ख्यास र?
जे जे ख्यास्नु छ ख्यास, तँलाई कसले रोकेको छ र? कहाँ कहाँ जान लागेको मेरो दाइलाई बाटो छेकेर कराएर बस्छस्?
दाइ, यस्तो चोथाले आइमाईको अनुहार हेऱ्यो भने आफूले सोचेको काम पनि बन्दैन। तपाईँ आफ्नो बाटो लाग्नुहोस् दाइ।
ए, म चोथाले, म अलक्षिणा? मैले जानेको छु तिमीहरूको सन्तानलाई, तिमीहरूको शाखा सन्तानलाई 10 पुस्तासम्म ठाडो शिर गरेर हिँड्न नहुने बनाइनछु भने नि म पनि एक बाउले जन्माएकी छोरी होइन।
तेरो बानी व्यवहार देख्दा त एक बाउ होइन।
पख, मैले जानेको छु होइन? आफूले आफूलाई के सोध्छ होला?
मनै कस्तो कस्तो भयो आमा, म आज सदरमुकाम जाँदिनँ।
तैँले के भनेको बाबु त्यस्तो? सदरमुकाम जानु लागेको मान्छे फेरि गाउँतिर गएर आउँदा ढिलो हुँदैन होला?
अब पछि जाउँला। काका, झोलाभित्र राख्नुहोस्। आमा, म हिँडेँ है।
ठुलो बाबु, अब हजुरकै भरोसा लाग्छ। जे जस्तो भए पनि यो घरमा विनाशको हुन्डरी चाहिँ नचलोस् है।
धन्दा नमन काका, सब ठिक हुन्छ। यो बाटोमा सँगै हिँड्ने साथी नि निष्ठुरी भएर गएपछि के हिँड्नु जस्तो लाग्यो, त्यही भएर।
निष्ठुरी कसले भन, म आफै भयो।
आज साह्रै दुःख लाग्यो।
हुन त मलाई देखेर खुसी हुने नै को छ र? जसले देखे पनि अलक्षिणा विधुवै भनेर जान्छ।
नैना, के भनेको तिमीले? मैले त्यस्तो नराम्रो के भनेर?
मुखले नै भन्नुपर्छ र रेशम, मेरो त भाग्यमा नै यस्तै लेखा रहेछ।
यो कुरा सुनेर साह्रै दुःख लाग्यो। सुनेर केही बेर त म मुर्छा परेको थिएँ। आखिर त्यो दिन भएको चाहिँ के थियो?
हुन त अब बितेको यो कुरा गरेर के फाइदा, र दोष पनि कसैलाई दिन चाहन्न। आफ्नै फुटेको कर्म, अर्कालाई के दोष।
म त जग्गेमा काम गरेर बसिरहेको थिएँ। तिमीलाई अन्माएर पठाउन लाग्दाखेरि मैले हेर्न नसकेर त्योभन्दा अगाडि नै निस्केर गएँ। बेलुका गाउँघरमा नसोचेको हल्ला चल्यो। मैले भन्नुपर्दा अहिलेसम्म मैले विश्वास गरेकै थिइनँ। तिम्रै मुखबाट सुन्न पाएदेखि विश्वास लाग्थ्यो कि भनेर।
हो रेशम, मलाई पनि अहिलेसम्म विश्वासै लागिरहेछ। जुन दिन म यहाँबाट अन्मिएर जीवनकै सबैभन्दा ठुलो खुसी सोचेर जाँदै थिएँ, तर एक मनले तपाईँलाई सधैँको लागि छोडेर अरू कसैको हुँदाखेरि दुखी पनि थिएँ। आधा दुःख आधा खुसी लिएर जाँदै गर्दा एकैछिन अगाडि धपक्क बलेकी बेहुली एकैछिन पछाडि विधवा हुन पुगे।
भइगयो नैना, नरौ, दुनियाँ यस्तै हो। अझै केही बिग्रेको छैन। तिम्रो अगाडि पुरा जिन्दगी बाँकी छ।
जिन्दगी त पुरै बाँकी छ, तर जिउँदो लास भएर कतिन्जेल अगाडि बढ्न सक्छु। नारीको एक धरको सिन्दुर र एक डोरो पोते खोसिसकेपछि उसलाई यो समाजमा जिउनको लागि कति सकस हुन्छ भन्ने कुरा अहिले म पल पल भोगिरहेको छु।
ल त नैना, अलि ढिला भयो, पल्लो गाउँ जानुपर्ने, पछि भेटेर कुरा गरौँ है।
के भयो फेरि? हुरुक्कै जान लाउनु भयो त।
के गर्नु अब, यो चुरोटको धुवासँगै प्राण फुरुक्क फाल्न पाए त आनन्द हुन्थ्यो।
किन विरक्त मान्नुहुन्छ? भगवान्ले दिएको जति त बाँच्नै पर्यो क्यारे। मान्छे बाँच्नको लागि भएभरको सम्पत्ति सिद्धाउँछन्, कोहीलाई भने पाएको जिन्दगी पनि बढी भएको छ।
बरु पहिला नै फुरुक्क मर्न पाएको भए आज यो दिन त देख्नु पर्ने थिएन।
के चाहिँ दिन देखाएको छौ, हँ? के चाहिँ दिन देखाएको छौ? अलि बाङ्गो बाङ्गो कुरा गर्न मात्रै जाने हौ।
के चाहिँ दिन देख्नु परेको छैन भन्न। फरक्क फुल झैँ फक्रेकी मेरी जुन जस्ती छोरीलाई तेरै कारणले गर्दा पराई गरिदिनु पर्यो। दिएर पनि राम्रो देख्न पाएको भए त हुन्थ्यो नि। अहिले सेतो लुगा लाएर यिनै आँखाले बाहिर भित्र गरेको देख्नु परेछ। यो तेरै कारणले गर्दा हो। तामाको मुना जस्तै सर्लक्क परेकी मेरी छोरी आज सेतो लुगा लाएर विधवा भएर हिँडेको हेरेर म कति दिन बाँच्न सक्छु? कति दिन?
बुझेर के गर्नु त? विधुवै छोरीलाई सधुवा बनाउन सक्दिनँ के अरे मैले?
रेशम बाबुले अति प्राण गर्थे, बरु रेशम बाबुलाई अन्माएर पठाउनु पाएको भए अझ छोरी नजिक पनि हुन्थे। आज झपक्क सिन्दुर पोते लाएर हिँड्ने मेरी छोरीलाई हेरेर बस्न पाएको भए पनि म कति वर्ष बाँच्छु होला।
ल ल, जति गरे पनि मरेको ज्वाइँलाई फिर्ता ल्याउन सक्दिनँ क्यारे। चुप लाएर बस।
चुप लाएर त बसेको छु नि, कसलाई सुन, काल पनि आउँदैन। काल आए पनि एक मुठी सास फुस्स जान्थ्यो, टन्टै साफ हुन्थ्यो। किन झटारिँदै गयो? कतै हाम्रो कुरा सुनेर मन पो दुखायो कि?
छैन छैन सुनेको, लोग्ने मर्या रनको छ, छिनमै झटारिन्छ, छिनमै टोलाउँछ। अब यसको के भरोसा भयो?
जा जा, भित्र गएर सम्झा। यस्तो बेलामा सम्झाउने बुझाउने मान्छे चाहिन्छ।
व्यर्थको यसलाई कति सम्झाउनु, आफूलाई सम्झाउने मान्छे कोही छैन।
छोरी भई।